Hi everyone and welcome back to our channel. म हुँ सुमी। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
Mama,
so okay, आलियालाई पनि हेर्नु पर्यो अरे। ल, एभ्री वानलाई हाई भनिदेऊ ल।
Hi everyone.
How are you all?
I'm fine. I'm in Anana.
You have mini Nana?
Yes.
So guys, time चाहिँ अहिले 10 बजिसकेको छ होइन। बिहानको नास्ताहरू सबै भइसकेको छ। रुमहरू चाहिँ मैले केही सफा गरेको छैन र बिहान एकछिन आलियासँग नै मैले अलिकति टाइम स्पेन्ड गरेको थिएँ होइन। सो हिजो राति चाहिँ यो जुन बोडी हुन्छ नि, यो बोडीलाई चाहिँ मैले भिजाउन बिर्सेछु होइन। अनि अहिले बाबा, वान मिनट, लन्चमा खानको लागि चाहिँ बोडी खान्छु भनेर हिजो प्लान गरेको थिएँ। राति भिजाउनु बिर्सेछु। अनि बिहान चाहिँ एकदमै तातो पानीमा यो बोडीलाई भिजाएर मैले राखिदिएको थिएँ। लगभग 1 घन्टा जति भयो होला होइन। एकदम राम्रोसँग भिजिसकेको छ। अझै पनि तातो छ, तातो छ एकदमै। Not spicy, it's hot. So आज लन्चमा चाहिँ म यो नै बनाउँछु, बोडी बनाउँछु। बोडी, आलु, अलिकति प्याजहरू मिक्स गरेर होइन, मिठो लाग्छ होइन राइससँग खानको लागि। अरू केही बनाउनु पनि पर्दैन, सजिलो पनि। सो आलियालाई पनि राम्रै हुन्छ होइन बोडी, अलिकति गेडागुडीहरू खानको लागि। Right Alia?
Yes.
You like गेडागुडी?
Yes, I will go to the good.
बुझ्यौ what is गेडागुडी?
No, no, Poco. Oh, first eat Mama Buap.
Okay. So guys, म चाहिँ अब यही बोडी होइन, बोडी बनाउँछु र राइस बोइल गर्छु। So let's get started, okay? मम्मा बनाउँछु मम्मा, ओके? तिमी गएर टिभी हेर जाऊ।
Yes, I will make it.
Okay, go. So यहाँ फेरि आलियालाई स्लाइम खेल्नु पर्यो अरे। स्लाइम कहाँ छ स्लाइम?
No, guys.
आलियाले रेडी पनि गरिसकेको स्लाइम यहाँ।
Yes, I make last time.
Wow. ल, आलियाले स्लाइम बनाउँछ है त अब। ल, everyone, See how Alia will make slime.
Everyone. Yes.
Okay, everyone.
I make pickle slime. Hi everyone. Are you I make I pickle slime. But I love everyone so much. But it is so you super and make a pickle slime.
Okay, first what you have to do? के गर्नुपर्छ पहिला?
Put I pickle slime over there. Are you?
सबैभन्दा पहिला चाहिँ यो व्हाइट ग्लु राख्ने। सी?
Wow, this one.
त्यसपछि चाहिँ बेकिङ सोडा राख्ने।
Soda, no.
Baking soda.
No, no, make soda.
र यसलाई मजाले चलाउने। ओके होइन? यसरी फुलेर आउँछ, राइट? सी, फुलेको हेर।
Yes, Mama.
Yeah.
Put pickle over there.
Okay.
This one, this.
यसरी फुलेर आउँछ। त्यसपछि आलियालाई मनपर्ने colour, pink colour.
Yes. Yes, I just pickle.
You love pink color?
Yes. Pickle, Mama.
Okay.
And everyone, I make pickle.
त्यसपछि यो कन्ट्याक्ट लेन्स।
Mama.
यसले चाहिँ यो सबै जमाउनलाई सहयोग गर्छ है।
What Mama, see water.
Mama make mama, not so. So यो यसरी सबै एकै ठाउँमा जम्मा हुन्छ है। कन्ट्याक्ट लेन्स लगाइसकेपछि यसरी हुन्छ है।
Wow, Mama. This icy. Wow, this icy. She wants to
यो चाहिँ फोम हो।
Mama, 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 this icy.
Gillette.
I'm gonna speak you that same.
र यो सबैलाई मिक्स गर्ने, right?
Wow. Mama, not working. I just not coming. Mama, not coming. Hey. Mama, what is it order? What's it? It is good as it order. Really much. Really fun. What do you cook?
This bed that I'm in feels too big without you. Don't know how to quit thinking about you. Those green eyes, sweet lips, your hands on my hips, our puzzle pieces fit.
So guys, एकदमै सिम्पल बोडीको तरकारी म यहाँ तयार गर्दैछु होइन। त्यसको लागि मैले यहाँ प्रेसर कुकर लिएको छु र तेल हालेर त्यहाँ मैले जिरालाई फुराउन हालिसकेको छु र त्यसपछि यो जुन हिङ पाउडर छ, हिङ पाउडरलाई पनि मैले एड गरेको छु र त्यसपछि यहाँ लाम्चो पारेर काटेर राखेको प्याज जुन थियो त्यसलाई मैले यहाँ मिक्स गरिसकेको छु र प्याजलाई चाहिँ एकदमै कम्प्लिटली खैरो अहिले गर्दिनँ होइन, पछि अब बोडी तरकारीहरू हालिसकेपछि अलिकति प्याजलाई पनि म खैरो गर्छु र त्यसबिचमा चाहिँ मैले यहाँ जिन्जर गार्लिक पेस्टलाई पनि एड गरेको छु। अब यो जिन्जर गार्लिक पेस्ट र प्याज दुवैलाई एकदम राम्रोसँग भुट्ने र यसको हल्का कलर अलिकति चेन्ज हुन थालिसकेपछि यहाँ म अलिकति काटेर राखेको जुन आलु छ आलुलाई पनि म एड गर्दैछु।
Now it's too late, too loud. We move through the crowd, look for the best way out.
र यसपछि मसला मैले यहाँ अलिकति बेसार हालेको छु, कश्मिरी धुलो खोर्सानी, नुन होइन, स्वाद अनुसार कतिको नुन खानुहुन्छ त्यो अनुसार नुन हालेको छु मैले पनि। र यो जुन रोस्टेड मसला छ, जिरा, धनियाँ, अलिकति सौँफ, यो तिनटालाई मिक्स गरेर मैले पिसेर होइन यसको मैले पाउडर रेडी गरेको छु र त्यही नै एड गरेको छु। त्यसले गर्दा चाहिँ यो त बोडीको टेस्ट हुन्छ नि एकदमै धेरै मिठो आउँछ होइन। कुनै पनि हामीहरू रोस्टेड मसलाहरू तरकारीहरूमा मिक्स गर्दाखेरि चाहिँ त्यसको टेस्ट हुन्छ नि डबल भएर आउँछ। त्यही भएर आज मैले यो जुन पाउडर छ त्यसलाई मैले हल्का रोस्ट गरेर यहाँ एड गरेको छु र त्यसपछि बोडीलाई पनि यहाँ एड गरेको छु। अब यसलाई होइन एकछिन 1-2 मिनट जति म हल्का ढाकेर राखिदिन्छु र 1-2 मिनट पछि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो प्याज पनि एकदम राम्रोसँग खैरो भइसकेको छ होइन। र यसपछि चाहिँ एक कटौरा जति चाहिँ एक कप जति मैले यहाँ पानी एड गरेको छु र अब चाहिँ यसलाई 3-4 सिटी म लाग्नको लागि छोडिदिन्छु।
सो बोडीलाई चाहिँ मैले सिटी लगाउन लगाइसकेको छु। राइस लगाउनको लागि चाहिँ यतापट्टि साइडमा प्यानमा पानी पुरा भरि जति, किनकि म चाहिँ राइस उसिनेर खान्छौँ कि हामीहरू राइसहरू चाहिँ, त्यही भएर पानी लगाएको छु मैले पुरा भरेर। So हाँ, okay, don't touch your mouth. So guys, अब म जान्छु आलियालाई स्लाइम खेल्न पुग्यो अरे, उसको हातहरू धोइदिन्छु होइन, त्यो सबै उसले मुखमा लगेर दल्छ हात।
Sorry for being a mess. I gave my best, but was too late. But was too late. Yeah. We talk about this, can't forget. I'm seeing you in everywhere, in everywhere. Every time we have a day, but are realistic. I know that you like it, baby boy, and I miss that. Can't be like we used to, like we used to. Can't be like we used to, like we used to. Every time we
Complicated. I shouldn't ever have to feel this way, but every time I try to open walk
खाना चाहिँ मेरो पाकिसक्यो है। र यो जुन यो धनियाँ थियो, धनियाँलाई म एकैचोटि केलाएर राख्छु है, किनकि चाहिएको बेलामा होइन धनियाँ त्यत्तिकै राख्दाखेरि फेरि युजै गर्नु मन लाग्दैन होइन। त्यही भएर यसलाई मजाले धोएर काटेर फ्रिजमा राख्छु होइन। मैले यो कन्टेनरमा मुनिपट्टि चाहिँ अलिकति त्यो टिस्यु पेपर राखेर होइन राख्छु र धेरै टिक्छ पनि। यत्तिकै राख्दाखेरि आधी त बिग्रिएर नै जान्छ, त्यही भएर यसलाई मजाले केलाएर राख्छु। र मैले हिजो मेथीको साग पनि लिएर आएको छु, मेथीको सागलाई पनि यसरी नै केलाएर राख्छु। र मेथीको साग चाहिँ होइन कहिलेकाहीँ यसो दालहरूमा हाल्नलाई, दालहरूमा रोटीहरू बनाउँदाखेरि पनि मेथीवाला रोटी बनाएर खानुहुन्छ। प्रायः सागहरू ल्याउँदाखेरि चाहिँ आधीभन्दा बढी चाहिँ बिग्रिएर नै जान्छ कि। अब एकचोटि बनाइसकेपछि फ्रिजमा धेरै दिन फेरि भइसकेपछि त्यत्तिकै होइन कुहिएर जान्छ, ओइलाएर जान्छ, फेरि त्यो मिठो पनि हुँदैन। त्यही भएर चाहिँ आज चाहिँ यसलाई जाँगर लगाएर मजाले सफा गरेर होइन फ्रिजमा राखिदिन्छु र युज गर्ने बेलामा सजिलो पनि हुन्छ होइन। फटाफट झिकेर फ्राई गरेर काटेर राखिदिन्छु मजाले।
Yogurt.
Okay, not pink, mango yogurt.
Yogurt.
So आज हामीहरू चाहिँ नुहाएको छैन होइन, time 12:30।
Mama, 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 tap I Michael.
यस, आज चाहिँ एकदम चाँडै खाना खाँदैछु, एकदम भोक लागिरहेको छ मलाई। बिहान अलिकति त्यो पाउ हुन्छ नि, पाउ मात्रै खाएको थिएँ, आलियालाई पनि भोक लाग्यो भनेर भनिरहेको छ। त्यही भएर हामीहरू दुवैजना चाहिँ खाना खान्छौँ। र हिजोको अलिकति रोटी पनि बाँकी थियो, सो रोटी र बोडीको तरकारी। बोडी चाहिँ एकदमै मिठो भएको जस्तै। ल बाबा,
Mama, look.
खाना खान सुरु गरेँ, मलाई एकदमै सहन नसक्ने भोक लागिसकेको छ। एकदमै मिठो टेस्ट भएको छ, गोलभेडा नहालिकन बनाएको यो मिठो आएको छ टेस्ट। मेरो चाहिँ यो मुखभित्र घाउ आएर होइन केही अलिकति पिरो अमिलो खायो भने एकदम दुख्नु भएछ, यस्तो त्यो पिम्पल्स जस्तो आउँछ नि यो मुखको भित्र त्यस्तो आएको छ कि गर्मीले गर्दा हो कि के होइन, चराइराख्ने कि दुखिराख्ने।
Okay. I need tissue.
It's okay.
I need tissue. Oh, is that going right?
यो योगर्ट चाहिँ एकदम आइसक्रिम जस्तो लाग्यो मलाई होइन।
Look.
हिजो बाहिर गएको बेलामा लिएर आएको थिएँ।
सो गाइस, आज चाहिँ म यसै होइन बस्दाखेरि अलिक अल्छी लाग्यो, त्यही भएर चाहिँ यो म रिङ लाइट बनाउँदैछु होइन। त्यसको लागि चाहिँ मैले एउटा यहाँ यो कार्डबोर्ड लिएको छु होइन, बाकस एउटा थियो, त्यसलाई मैले काटेर लिएको छु। र त्यसपछि चाहिँ यसलाई अलिकति गोलो बनाएर काट्नको लागि चाहिँ यो जुन हाम्रो यो खेल्ने उ थियो त्यसलाई मैले यहाँ राखेको छु। र हेर्न सक्नुहुन्छ एकदमै गोलो होइन, गोलो आकार यसको बनेको छ। र एकदमै कैँचीले बिस्तारै बिस्तारै यसको म यो सबै बाँकी पार्ट हुन्छ नि त्यसलाई चाहिँ म यसरी काट्दैछु। सो एकदमै गोलो हाम्रो यहाँ कार्डबोर्ड रेडी भइसकेको छ। र मैले मेरो मोबाइलको साइज पनि काटिसकेको छु होइन, मोबाइलको साइजको भाग काटिसकेको छु। र त्यसपछि यो जुन एल्युमिनियम फोइल छ, एल्युमिनियम फोइललाई चाहिँ जुन त्यो टल्किने भागतिर चाहिँ राखेर अगाडि होइन, यो जुन बाँकी यो मोबाइल राख्नको लागि, मोबाइल यसरी छिराउनको लागि भित्र होइन, त्यसको लागि चाहिँ मैले यहाँ हल्का यो अलिकति जुन एल्युमिनियम फोइल थियो बिचको त्यसलाई म यहाँ निकाल्दैछु। र यसपछि जुन बाँकी रहेको जुन भाग छ त्यसरी यसरी मैले गरे जसरी हेर्न सक्नुहुन्छ। यसरी गरेको छु। र जुन बाँकीको साइड अलिकति कभर भएको छैन, त्यसले गर्दा केही फरक हुँदैन होइन। र यो जुन पछिपट्टि यो पछाडिपट्टिको जुन एल्युमिनियम फोइल छ त्यसलाई चाहिँ म यसरी यो पानी टेप लगाएर होइन यसलाई म सबैलाई यसरी नै बन्द गरिदिन्छु। यसले गर्दाखेरि चाहिँ एल्युमिनियम फोइल होइन च्यातिन पाइँदैन, किनकि एल्युमिनियम फोइल चाहिँ अलिकति एक ठाउँमा च्यात्यो भने पुरा नै च्यातेर जान्छ।
र यसरी यो जुन फेरी लाइट हुन्छ नि, हामीहरू तिहारमा बाल्ने लाइट, यो जुन सेतो खालको, सेतो भन्नाले त्यस्तो विधि सेतो पनि यसको इफेक्ट आउँदैन, अलिकति पहेँलो पहेँलो जस्तो आउँछ, गोल्डन कलर जस्तो होइन। त्यसलाई चाहिँ म यसरी चारैतर्फबाट यसरी यसलाई म लगाउँदै जान्छु। र साथसाथै मैले यहाँ पानी टेपको पनि युज गरेको छु। र गाइज, यो बनाउनलाई पनि एकदमै सजिलो होइन। र जुन हामीहरू बाहिर रिङ लाइट लिन्छौँ, त्यसको जतिको इफेक्ट त यसले दिँदैन, तर पनि काम चलाउ हुन्छ नि, काम चलाउ चाहिँ यसले दिन्छ है। र रातिको टाइमतिर अब लाइटहरू अलि राम्रो छैन घरतिर भने चाहिँ यस्तो लाइटहरू मोबाइलमा राखेर होइन, जुन मोबाइल स्ट्यान्ड हुन्छ, मोबाइल राखेर त्यो स्ट्यान्डमाथि चाहिँ हजुरहरूले यो हल्का यो रिङ लाइटलाई अड्काएर यसलाई युज गर्न सक्छ होइन। र केही हदसम्म भए पनि यसले लाइटिङ दिन्छ। टोटली एकदमै रिङ लाइटले जस्तो त यसले लाइटिङ दिँदैन, तर पनि अलिकति होइन गोल्डन गोल्डन टाइपको, येलो येलो टाइपको एकदमै राम्रो लाइट इफेक्ट दिन्छ यसले। सो आज चाहिँ मसँग यो फेरी लाइट बाँकी थियो र कस्तो हुन्छ यसको यो जुन रिङ लाइट भनेर चाहिँ चेक गर्नको लागि चाहिँ आज मैले यो DIY बनाएको छु। र यसले जुन इफेक्ट दिएको थियो एकदम मलाई राम्रो पनि लाग्यो होइन, त्यति साह्रो सेतो पनि भएको थिएन। र हेर्न सक्नुहुन्छ चारैतर्फबाट मैले यहाँ यो फेरी लाइटलाई लगाइसकेको छु। र त्यसपछि चाहिँ यो जुन बटर पेपर हुन्छ नि, बटर पेपरलाई मैले यहाँ यसरी लगाएको छु। र एकदमै पर्फेक्ट होइन, एकदमै राम्रो पनि हुनुपर्छ भन्ने छैन होइन। बटर पेपर लगाउँदाखेरि चाहिँ अलि यताउता खामचुङ खुम्चुङ भए पनि चल्छ, केही फरक पर्दैन। र यसरी जुन पछाडिको भाग छ त्यसलाई यसरी एडजस्ट गरेर फेरि यहाँ म पानी टेप लगाउँदैछु। र यो बटर पेपर लगाउँदाखेरि चाहिँ यसको जुन लाइट हुन्छ नि एकदमै राम्रो लाइट यसले दिन्छ होइन। र मुनिपट्टि एल्युमिनियम फोइल हाल्दाखेरि चाहिँ यसको लाइट इफेक्ट अझै धेरै राम्रो हुन आउँछ, त्यही भएर मैले मुनि यसको बेसमा पनि एल्युमिनियम फोइल हालेको छु। र रिङ लाइट हाम्रो यहाँ रेडी भइसकेको छ।
सो गाइस, यो जुन मैले यो अहिले भर्खर बनाएको थिएँ रिङ लाइट, त्यसको म रिभ्यू गर्दैछु है। र यो चाहिँ मैले अहिले रिङ लाइट लगाइरहेको छु र हेर्न सक्नुहुन्छ यसको कतिको होइन ब्राइट आएको छ। र यसलाई झिकेर चाहिँ हेर्नु कति डिफ्रेन्स आउँछ है रिङ लाइट लगाउँदाखेरि र नलगाउँदाखेरि। यसलाई म फेरि लगाउँछु है, हेर्नु एकदम ब्राइट आएको छ। सो पिक्चर पनि एकदम, भिडियो पनि क्लियर आउँछ यो लाइट लगाउँदाखेरि चाहिँ। सो हजुरहरूले बनाउनु होला है, यदि हजुरहरू पनि युट्युबमा भिडियोजहरू बनाउनुहुन्छ भने या टिकटकको भिडियोहरू बनाउनको लागि पनि लाइटको एकदमै आवश्यक पर्छ है। यसरी घरमा नै सजिलो तरिकाले यो लाइट त सबैजनाको घरमा हुन्छ है फेरी लाइट्सहरू। सो यसरी हजुरहरूले बनाउन सक्नुहुन्छ कम पैसामा होइन, खर्च नगरिकन चाहिँ मैले यहाँ बनाएको छु। र डिफ्रेन्स हजुरहरूले हेर्न सक्नुहुन्छ है, लगाउँदाखेरि र नलगाउँदाखेरि कति डिफ्रेन्स छ हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यति साह्रो सेतो पनि आएको छैन, अलिकति येल्लो येल्लो कलरको आएको छ र मलाई चाहिँ राम्रो लाग्यो, बनाउनको लागि पनि सजिलो। सो यो गरेको छु। र आज खानाको लागि चाहिँ आलियाको लागि अलिकति पिज्जा खान मन लागेको छ भनेर उसको लागि म सानो सानो पिज्जा बनाउँछु है। र हाम्रो लागि चाहिँ अलिकति अलरेडी तरकारीहरू छ, रोटी बनाएर हामीहरू चाहिँ त्यही नै खान्छौँ। र टाइम चाहिँ अहिले 7 बजिसकेको छ। सो अब चाहिँ म जान्छु खाना बनाउनको लागि। र एकदम यो मेरो यहाँ घाउ भएको हुनाले एकदम दुखिरहेछ, के खानु पनि भइरहेछ नि, त्यही भएर अलिकति पिरो नबनाइकन होइन आलियाको जुन पिज्जा बनाउँछु म पनि त्यही खान्छु। अलिकति त्यति साह्रो खान पनि मन लाग्छ नि, चियाको साथमा त्यो चिउरा हुन्छ, चिउरा भुटेर खाएका थियौँ, त्यही भएर त्यति साह्रो मलाई भोक लागेको छैन। सर खाना बनाउने टाइम त्यति साह्रो त भएको छैन। मैले आलियाको लागि पिज्जा बनाउनुको लागि चाहिँ त्यो डो बनाएर राखेको छु। र योभन्दा अगाडि धेरै अगाडि मैले सेयर पनि गरिसकेको छु है हजुरहरूसँग पिज्जा कसरी बनाउने भनेर। पिज्जा घरमै ससहरू होइन सबै बनाएर बिना चिजवाला कसरी बनाउने भनेर पहिला मैले धेरै भन्दा पहिला सेयर गरेको छु है। त्यसको लिङ्क म हजुरहरूलाई डिस्क्रिप्सन बक्समा सेयर गर्छु। यदि हजुरहरू घरमै कसरी होइन सबै सामानहरू घरमै कसरी बनाउन सकिन्छ हेर्न सक्नुहुन्छ होइन, लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। र आज चाहिँ म चिज हालेर बनाउँछु है, चिज हालेर बनाउँछु। यदि हजुरहरूको घरमा चिज छैन भने चाहिँ एकदमै सजिलो तरिकाले घरमा जुन मैदा हुन्छ मैदाहरू हालेर होइन बनाउन सकिन्छ, त्यसको क्रिम सस बनाउन सकिन्छ होइन। र त्यही रेसिपीको डिस्क्रिप्सन बक्समा म हजुरहरूलाई लिङ्क सेयर गरिदिन्छु, हजुरहरूले गएर हेर्नुहोला।
यदि अलरेडी हेरिसक्नु भएको छ भन्दा ठिकै छ होइन, किनकि यसपछि पनि धेरै सब्सक्राइबर्सहरू नयाँ आउनुभएको छ, जसलाई थाहा नहुन सक्छ होइन। मैले अलरेडी सेयर गरेको छु पिज्जाको रेसिपी, सबै बार्बिक्यू ससहरू बनाउने, पिज्जा ससहरू बनाउनेदेखि लिएर सबै थोक मैले त्यसमा सेयर गरेको छु है। त्यही भएर तल डिस्क्रिप्सन बक्समा हजुरले चेक गर्नु होला त्यसको लिङ्क।
सो गाइज, यहाँ पिज्जाको लागि तयारी हुँदैछ र मैले ओभनलाई पनि प्रिहिट गरिसकेको छु र पिज्जाको रेसिपी हेर्नलाई चाहिँ डिस्क्रिप्सन बक्समा हेर्नुहोला गाइज। सो आजको लागि यति नै गाइज, फेरि भेट्नेछु म हजुरहरूसँग नेक्स्ट भ्लग र रेसिपीको साथमा। तबसम्मको लागि see you guys, bye.